म देव शंकर पौडेल, नेकपा एकीकृत समाजवादी तर्फबाट यो रामेछाप सङ्घको उम्मेदवार। रामेछाप एउटा मात्रै क्षेत्र छ, सङ्घको उम्मेदवार। हाम्रो उम्मेदवारी अब चुनावमा विजयी हुनको लागि।
चुनावमा विजय हुनुको साथसाथै जनतामा के छ, के के एजेन्डा छ भनौँ, के के आधार लिएर तपाईँहरू जनतामा आज आउनु भएको छ?
होइन, हाम्रो जिल्ला विगतमा पनि सडक आइनिपेको जिल्ला। त्यसबेला म सांसद भएको थिएँ, त्यतिखेर यहाँ सडकले टेक्यो, त्योभन्दा अगाडि सडक थिएन। र त्यसपछि यी सडकका अवस्थाहरू, सडकलाई एउटा भिजनको साथ अगाडि बढाउने कुराहरू भएका छैनन्। विशेष गरी यहाँको सडक दोरम्बासम्म राम्रो सडक लैजानु पर्थ्यो, र के सैलुङसम्म, त्यो सैलुङ एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। लिखु एकर एकर सडक चाहिँ माथि हिमालको काखसम्म पुर्याउनु पर्थ्यो, त्यो बडो महत्त्वपूर्ण सडक हो। यो डाँडै डाँडा एउटा सडक माथि बाम्ती गुम्देलसम्म पुर्याउनु पर्थ्यो। यस्ता महत्त्वपूर्ण सडकलाई ध्यान नभएर खुद्रा मसिना घर वरिपरि सडक बनाउने कामहरू भए विगतदेखि। यो सडकको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विशेष गरी रामेछापमा संस्कृतिको क्षेत्रमा पनि हामीले काम गर्नु जरुरी छ। यसको हिस्टोरिकल ठाउँहरू धेरै छन्, पौराणिक ठाउँहरू धेरै छन्। यी चिजको खोज पहिचान गर्नुपर्ने जरुरी छ। हाम्रा आधारहरू, हाम्रो जन्म त्यही ठाउँबाट भएको छ। मैले यही ठाउँमा बसेर अघिल्लो चुनावमा मैले भनेको थिएँ, म त्यो बेला चुनावी कमान्डर थिएँ, त्यतिखेर मैले भनेको थिएँ रामेछापमा फलाम, तामा, गन्धक आदि खानीहरू छन्, सिसा, यी खानीहरूको बारेमा विस्तृत अध्ययन गर्नु पर्यो। यसको लागि हाम्रा उम्मेदवारले काम गर्नेछन् भनेर मैले यहीँ भनेको थिएँ। त्यतिखेरको बाइट खोज्नु हो भने तपाईँहरूले पाउनुहुन्छ त्यो चिज, तर आजसम्म त्यो कामहरू भएनन्। यी कामहरू नगरिकन न रामेछापको युवा रोजगारी पाउँछन्, न रामेछापको उन्नति प्रगति हुन्छ, केही पनि प्रगति हुँदैन। त्यस कारण भिजनको साथ रामेछापलाई उन्नतिको शिखरमा पुर्याउने हाम्रो दृष्टिकोण छ। प्रतिस्पर्धा म गर्दै आएकै मान्छे हो, पहिले पनि प्रतिस्पर्धै गरेर आएको हुँ। एकपटकको प्रतिस्पर्धामा मैले हारेँ, दोस्रो प्रतिस्पर्धा मैले जितेँ, तेस्रो प्रतिस्पर्धा गर्न गएको मार चुटाइ खाएर भएको सम्पत्ति पनि लुटाएँ, अस्पताल भर्ना हुनु पऱ्यो, म चुनावमा भोट प्रचार गर्ने हिँड्नै पाइनँ। हगि यो सबै अनुभूति छ। अब उम्मेदवारहरूसँग हामी एउटा क्षमताका प्रतिस्पर्धा गर्नेछौँ, जनतामा हामी जानेछौँ। जनतामा हामीलाई नचिन्ने अवस्था छैन, हामीलाई पनि चिन्छन्, अरू पार्टीका प्रतिस्पर्धालाई पनि चिनेकै छन्। जुलुसमा चिने होलान्, सङ्घर्षमा चिने होलान्, आन्दोलनमा चिने होलान्, त्यो सबै चिनेकै छन्। यस कारणले हामी यी सबै कुरालाई जनताको माझमा लान्छौँ। जनताले कसलाई रुचाउँछन् त्यो त जनताकै जिम्मा भयो नि। मैले जनताको यो गर्नेछु भनेर मैले त भन्न मिल्दैन, त्यो जनताको जिम्मा त्यो चिज। हामी जित्ने कुरामा विश्वस्त छौँ।
यद्यपि यहाँहरू गठबन्धनमा सामेल हुनु भएन नि, सिङ्गल रामेछाप जिल्लामा सिङ्गल प्रतिस्पर्धामा आउनु भयो नि।
अनि हामी पर्ख्यौँ, हामीले गठबन्धनमा सामेल हुनको लागि पर्खिनु पर्ख्यौँ। अब घोषणा के हुन्छ भनेदेखि समाजवादीलाई ठाउँै छैन कहीँ पनि रामेछाप जस्तो जिल्लामा, अनि माओवादी र काङ्ग्रेस मिल्छन्, समाजवादी ठाउँ छैन भन्दा उहाँहरूलाई लागेको छ समाजवादीको मत नभए पनि हामी विजयी हुन्छौँ भन्ने लागेको हुनाले समाजवादीलाई त उहाँहरूले बाइकाट गर्नुभयो। बाइकाट कि हामी लुरु लुरु टाँगोमा छिर्नु पऱ्यो कि हामी आफ्नो पहिचानसहित अगाडि आउनु पऱ्यो। त्यही कारणले हामी आफ्नो पहिचानसहित आएछौँ। उहाँहरूका पोका राम्रोसँग बाँध्नुहोस्, उहाँहरूले त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ, हामी चाहिँ होम्यौँ। रामेछापको जनताहरूलाई हिजो पनि म जनताको सामुमा खडा भएको मान्छे हो। हिजो एक अवधि जनताको प्रतिनिधित्व गरेकै हुँ। म जनताको जहिले पनि हुलाकी हुँ भन्थेँ त्यो बेला पनि, अहिले पनि म हुलाकी नै हो। यहाँ जनताले भनेपछि त्यहाँ माथि लगिदिने, त्यहाँ पाएपछि यहाँ ल्याइदिने, त्यस्तो काम गर्ने म हुलाकी हो। कोही मान्छे म हुलाकी होइन, म त मालिक हुँ भन्छन्। हामी हिजो हामीले यो ठाउँमा ल्याइदिने, हामीलाई यो ठाउँमा अगाडि बढाउने को हुन्? तमाम शिक्षकहरू हुन्। गाउँ गाउँमा पञ्चायतको विरुद्धमा शिक्षकहरूले आधार तयार पारेका थिए।
ती शिक्षकलाई म सम्झन चाहन्छु, ती प्रत्येक शिक्षकहरू। आज हामी कहिलेकाहीँ अहङ्कारले के भन्छौँ भनेदेखि यो सबै राजनीति मैले गरे हुँ, मेरो तर्फबाट भन्ने चलन सुनेको छु मैले, तर यो गलत कुरा हो। यी तमाम शिक्षकहरू, गाउँ गाउँका कर्मचारीहरू, जेटीहरू, यी जसले हिजो पञ्चायतकालदेखि गाउँ गाउँमा पार्टी छरे, गाउँ गाउँमा जोखिम सहँदै जागिर जोखिम राख्दै काम गरे, उहाँहरूलाई हामी सम्झन चाहन्छौँ। त्यस कारणले हामी आम रामेछापी जनता जसले हामीलाई पञ्चायतकालमा लुकाउनु भयो, छिपाउनु भयो, एउटा असल शासन व्यवस्था आओस् भन्ने चाहनुभयो, आजका ताल हेर्नुहोस् त, एकपल्ट शासनमा पुग्न पाएको छैन, ऊ कसरी त्यत्रो चाहिँ अलौल्य हुन्छ भन्ने जुन देखा पर्दैछ, यो चिज हामी निमिटान पार्न चाहन्छौँ।
रामेछापवासीलाई भोटको लागि कसरी अपिल गर्नुहुन्छ?
रामेछापका जनता सचेत छन्। यो जिल्ला पुष्पलाल जन्मने जिल्ला हो, यो जिल्ला गङ्गालाल जन्मने जिल्ला हो, यो जिल्ला राणाका विरुद्धमा पनि हुङ्कार गर्ने कृष्णलाल अधिकारीहरू जस्तो जन्मने जिल्ला हो। हुन त यो जिल्ला कृष्णलालका विरुद्धमा पोल लाउने पोला पनि जन्मने जिल्ला हो। त्यस कारणले हामी ती विभूतिहरू जसले यो जिल्लालाई चिनाए हो, ती विभूतिहरूको सपनालाई साकार पार्ने काममा हामी लाग्नेछौँ। ती हाम्रा विभूतिहरू हामी सबैका विभूति हुन् र त्यसको लागि हामीले तपाईँले भनेको प्रश्न लामो गरौँ भने धेरै कुरा लम्बिन सक्छ। त्यस कारणले सबै जनताको एउटा भावना चाहिँ त्यहाँ समेटिन्छ जस्तो लाग्छ मलाई।